नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी मुलुकमा घर जग्गा व्यवसायको अवस्था, यस क्षेत्रमा समस्या, चुनौती र चुनौती समाधानका लागि चालिनुपर्ने कदम लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गएका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल जग्गा तथा आवास विकास महासङ्घका नवनिर्वाचित अध्यक्ष विष्णुप्रसाद घिमिरेज्यू। उहाँलाई स्वागत गरौँ। विष्णु सर, इमेज विशेषमा स्वागत छ सर।
धन्यवाद।
कस्तो छ सर घर जग्गा व्यवसायको अहिलेको अवस्था?
अब यो खास भन्ने मैले भनिरहनु पर्ने अवस्था छैन, सबैलाई थाहा छ, जानकारी छ। घर जग्गा व्यवसायको अवस्था एकदम नाजुक स्थिति छ। जुन हिसाबले जानुपर्ने हो त्यो गइरहेको छैन। देशमा सरकारलाई आउने राजस्व घटेर गएको छ र सबैलाई थाहा छ कि यो घर जग्गा व्यवसायहरू नचल्दाखेरि अनेक व्यवसायमा चाहिँ धक्का परिरहेछ र आर्थिक स्थिति नै एकदम तल गइरहेको छ घर जग्गा कारोबार नचलेको कारणले भन्ने कुरा साना बच्चा बच्चीदेखि लिएर चिया पसलदेखि लिएर अनेक उद्योग धन्दाहरू गर्ने व्यवसायीहरूले पनि धेरै ठाउँ भनिसक्नु भएको छ। तर यही कुरा चाहिँ अब नीति नियम तर्जुमा गर्ने ठाउँमा चाहिँ अलिक नपुगेर हो कि नबुझेर हो कि अथवा घर जग्गा व्यवसाय नचल्दा पनि केही फरक पर्दैन भन्ने हिसाबमा हो कि त्यो हिसाबमा चाहिँ उहाँहरूले हेरिरहनु भएको छैन। त्यसै कारणले पनि घर जग्गा व्यवसाय अलिकति धराशायी नै भइरहेछ।
पछिल्लो महिनाको तथ्याङ्कहरू, मङ्सिरहरूको तथ्याङ्कहरू हेर्दाखेरि त केही सुधारका आशा, झिनो सुधारका सङ्केतहरू त देखिएको छ, तर
यस्तो छ, पछिल्लो मङ्सिरमा हाम्रो लगभग 33,000 लिखतहरू चाहिँ पारित भएका छन्। तर त्यो चाहिँ कस्तो छ भनेदेखि ब्याङ्कहरूको लोन मिलाउने, विभिन्न कुराहरू चाहिँ मिलाउने, एक आपसमा भएको लेनदेनहरूमा मिलाउने भन्ने कुरा छ। र त्यो जुन हिसाबले जसले चाहिँ जो खरिद गर्ने हुन्छ उहाँहरूले चाहिँ त्यति खरिद गरेको देखिँदैन। 33,000मा केही आधी उधी त 20,000 जस्तो त लगभग खरिदै भयो, तर त्यतिले हामीलाई पुग्दैन, पुगेन।
पुगेन। अब 3-4 वर्ष यता होइन, अब माथि उठ्न सकेका छैन होइन।
हजुर
अब यो समग्र अर्थतन्त्र पनि त्यस्तै छ होइन, विश्वव्यापी अर्थतन्त्रमा नेपालको अर्थतन्त्र पनि यो अर्थतन्त्रकै प्रभाव घर जग्गामा परेको हो अथवा घर जग्गाका कारण चाहिँ हाम्रो नेपालको अर्थतन्त्र चाहिँ प्रभावित भयो, के हो सर?
हजुर, होइन, अब यो नेपालमा अर्थतन्त्रमा चाहिँ त्यस्तो चाहिँ गाह्रो छैन, किनभने आजको दिनमा पनि लगभग 7 खरब रुपियाँ चाहिँ ब्याङ्कसँग लगानी गर्न योग्य पैसा छ,
त्यही त, यति सस्तो ब्याज दरमा
सस्तो ब्याज छ। तर किन चाहिँ यो चलिरहेको छैन, किन ऋण लिएको छैन भन्ने कुरामा चाहिँ म हजुरलाई के प्रश्न गराउन चाहन्छु भने सबैलाई यो राष्ट्र ब्याङ्कले जुन नीति बनाएको छ त्यो नीति नै एकदम गाह्रो छ। अहिले होम लोनको लागि भनेर 2 करोड 50 लाख सहुलियत होम लोन, नेपाली जनतालाई सहुलियत होम लोन भनेर 2 करोड 50 लाख रुपियाँ राष्ट्र ब्याङ्कले सहुलियत ऋणमा, त्यो एकदम थोरै ऋणमा 5-6% 7%मा दिने गरी चाहिँ नीति नियम ल्याएको छ। तर एक किसिमले नीति नियम ल्याएको छ, हेर्दाखेरि ओहो राष्ट्र ब्याङ्कले हामीलाई सहुलियत दियो भन्ने कुरा छ, तर जो ऋण लिन जानुहुन्छ अथवा म गएँ हजुर कोही जानुभयो भने त्यो ऋण लिन सक्ने अवस्थै छैन। म उदाहरणसहित भन्न चाहन्छु, जस्तै 2 करोड 50 लाखसम्म ऋण दिने भनेको छ, मानौँ 2 करोड कसैले ऋण लियो भने त्यसले त्यो व्यक्तिले चाहिँ कुनै कम्पनीहरूले ऋण लियो, घर किन्ने अथवा घर बनाउने भनेर ऋण लियो भने 10 वर्ष 15 वर्ष जुन हाम्रो चाहिँ किस्ता तिर्ने हुन्छ त्यसमा 10 वर्ष लियो भने लगभग महिनाको 4 लाख रुपियाँ तिर्नुपर्छ। अब त्यो 4 लाख रुपियाँ तिर्नलाई इन्कम जस्टिफाई चाहिँ राष्ट्र ब्याङ्कले के भनेको छ भने जति कमाइ हुन्छ त्यसको 70% मात्रै इन्कम जस्टिफाई गर्न पाइन्छ, त्यतिले मात्रै अब चाहिँ ऋण लिनु पर्यो। भनेपछि आजको दिनमा त्यो 2 करोड 50 लाख रुपियाँ ऋण लिन सक्ने नेपालमा को छ त? अथवा महिनाको 4 लाख रुपियाँ तिर्न सक्ने को छ? अथवा महिनाको चाहिँ 8 लाख 9 लाख रुपियाँ कमाउन सक्ने को छ त? कर्मचारी अथवा चाहिँ कोही नेपाली कोही छ त?
भए पनि कति हुनु, पर क्यापिटा इन्कम त हाम्रो 1400 हाराहारीमा छ होइन।
त्यही त छ।
यति थोरै पर क्यापिटा इन्कम भएको छ, निम्नवर्गीय कुरो छोडिदिउँ होइन, मध्यमवर्गीयको पनि पहुँचबाट करिब करिब घर जग्गा बाहिर निक्लिसक्यो।
हो हो,
यस्तो अवस्थामा होइन, अब सरकारले महत्त्वै नबुझ्या भन्ने त होला र।
खोइ के हो अब हामीले सम्बन्धित निकायमा पटक पटक नबुझ्ने भन्ने कोही पनि छैन, सबै बुझ्ने भन्ने अन्तिममा गएर राष्ट्र ब्याङ्कमा गएर अड्किन्छ। राष्ट्र ब्याङ्कले चाहिँ अब यो घर जग्गा व्यवसायलाई किन यसरी हेर्या हो? हामीले त कतिचोटि कतिपटक पनि भनिसक्यौँ, यो त एउटा उद्योगहरूको पनि उद्योग हो घर जग्गा व्यवसाय। एउटा घर बनाउँदाखेरि त्यहाँ चाहिँ इँटा, ढुङ्गा, बालुवा, गिटी, माटो, चाहिँ रड, सिमेन्टदेखि लिएर कतिवटा उद्योगहरू चलाउने एउटा घर बनाउँदाखेरि त्यो चाहिँ 9-10 वटा उद्योगहरू चलेको हुन्छ। त्यस्तोलाई पनि उद्योग सरह शुद्ध नमान्ने अनि ऋण दिँदाखेरि त्यत्तिकै चाहिँ कडाइ गर्ने भनिसकेपछि राष्ट्र ब्याङ्कले चाहिँ राम्रो नीति नल्याएको कारणले गर्दाखेरि आज ब्याङ्कमा पैसा थुप्रियो एउटा चाहिँ आनन्द त कुरा भयो। मानौँ अब ब्याङ्कमा पैसा थुप्रिँदैखेरि त त्यो ब्याङ्कले चाहिँ होइन, जस्तै ब्याङ्कलाई पनि अब समस्या आउने दिन आइरहेको छ।
त्यही त किन कारोबार चाहिँ बढ्न सकेन त्यो यति सस्तो ब्याज
यो चाहिँ अब राष्ट्र ब्याङ्कले पनि बुझ्नु जरुरी छ। पैसा थुप्र्यो भनेर खुसी हुने कुरा होइन। पैसा कसको थुप्र्यो भन्दा जनताको थुप्र्यो। जनता
राष्ट्र ब्याङ्कले उठाउनु परिरहेछ। अब त्यो त
हो उठाउनु परिरहेछ। जनतालाई त ब्याज त तिर्नुपर्छ नि त ब्याङ्कलाई, ब्याङ्कमा राखेको पैसाको त जनतालाई ब्याज दिनु पर्यो। अब कति महिनासम्म धान्छ त ब्याङ्कले ब्याज दिनलाई? जब लगानीबाट चाहिँ नाफा भएर आएन अथवा लगानी गर्न पाएन भने ब्याज मात्रै दिएर त ब्याङ्कले पनि भ्याउँदैन, सक्दैन। भनेपछि ब्याङ्कहरू पनि यही नीति नै हो भने ब्याङ्कहरू एकदम चाँडोभन्दा चाँडो बन्द हुने स्थिति छ। त्यस कारणले गर्दाखेरि अझै पनि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो नेपाल जग्गा तथा आवास विकास महासङ्घको तर्फबाट र देशभरिका व्यवसायी, हाम्रो घर जग्गा मात्रै व्यवसायी होइन, घर जग्गासँग जोडिने सम्पूर्ण व्यवसायीहरूको तर्फबाट म राष्ट्र ब्याङ्कका चाहिँ नीति नियम बनाउने जो त्यहाँ हुनुहुन्छ उहाँहरूलाई एकचोटि अझै पनि केही बिग्रिया छैन, यसलाई राम्रोसँगले निहालेर यसलाई राम्रो खालको नीति बनाइदिएर ऋण प्रवाह हुने गरी, ऋण चाहिँ असुली हुने गरी पनि खालको, अब प्रवाह मात्रै भएर चाहिँ भएन, असुली पनि हुने गरी खालको नीति बनाएर ल्याउँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हाम्रो कति छ कारोबार अहिले वार्षिक? झन्डै 7 खर्ब बढी बराबर औपचारिक कारोबार भनिन्छ के अरे, अनौपचारिक कारोबार त्योभन्दा धेरै गुणा बढी छ होइन।
हो, धेरै हो हो हो
अनि जिडिपीमा हरेक मुलुकमा घर जग्गा कारोबारको जिडिपीमा हरेक मुलुकमा ठुलो योगदान हुन्छ होइन।
हो हो
इभन अमेरिकामा पनि ठुलो बिजनेस हो यो होइन।
हाम्रैमा 11% चाहिँ जिडिपीमा चाहिँ छ।
तर फेरि कडाइ पनि गर्नु पऱ्यो, किनभने त्यहाँको पनि घर जग्गामा समस्या आयो होइन। कुनै बेला अमेरिका जस्तोको घर जग्गा व्यवसायमा शुद्ध समस्या आयो हुनाले व्यवस्थित त गर्नै पर्यो होइन।
हजुर,
तर यो महत्त्वमा नपर्ने भन्ने त कसरी होला त?
महत्त्वमा नपर्ने भन्ने खोइ अब यो चाहिँ उहाँहरूले कसरी हेर्नुभयो।
अथवा किन यसरी हेरियो त यो क्षेत्रलाई?
तर म अहिले पनि मैले के भन्दैछु भनेदेखि कुनै पनि उद्योग गर्नको लागि मानौँ सिमेन्ट उद्योग कसैले गर्नुभयो भने सिमेन्ट उद्योग गर्दा त्यो उद्योग राखेर ब्याङ्कले पैसा दिएको हुँदैन। उद्योग सँगसँगै उहाँको जायजेता सम्पत्ति घर छ कि जग्गा छ कि त्यो पनि ऋणमा चलेको हुन्छ नि, त्यो राखेर दिएको हुन्छ, त्यही नै राखेर दिएको हुन्छ।
70-80% त त्यही नै धितो भन्ने छ नि, अहिलेसम्म त्यही नै छ,
अनि घर जग्गाले गर्दा डुब्यो भन्ने कुरा हुन्छ। घर जग्गा यता नचल्दाखेरि चाहिँ त्यो डुबिराखेको छ, उद्योग डुबिरहेको छ नि त। उद्योग डुबेपछि त अब लिलाम गर्नु पऱ्यो, घर जग्गाहरू लिलाम गर्नु पऱ्यो। घर जग्गामा ऋण दिएको होइन नि त्यो त, वास्तवमा भने सिमेन्ट उद्योगलाई दिएको हो नि त ऋण, तर धितो राख्ने त घर र जग्गा नै छ नि, त्यही नै हो।
नेपालमा त्यही नै हो।
भनेपछि यो एउटा सानो चाहिँ उसले
उद्योगहरूले उद्योग विस्तारका लागि पनि घर जग्गा जोड्नु परिरहेछ,
जोड्नु परिहाल्यो। त्यो कारणले गर्दाखेरि त्यो मात्रै भएन, हाम्रा चाहिँ सामान्य परिवेशमा पनि तपाईँ हामी लगभग लगभग 90% कृषककै छोराछोरी हो होइन। हामीसँग केही न केही जुनसुकै ठाउँमा भए पनि आफ्नो ठाउँमा केही न केही जग्गा जमिन छ। हाम्रो प्रथा चलन के छ भने मेरो बुवा एकदम ठुलै बिरामी हुनुभयो, 2-4 लाख रुपियाँ खर्च गर्नु पऱ्यो भने, अथवा मेरो छोरीको बिहा गर्नु पऱ्यो भने, अथवा चाहिँ छोरालाई विदेश पठाउनु पऱ्यो भने हाम्रो के चलन छ त भन्दा भएको जायजेथा कति छ, 5 कट्ठा छ भने 2 कट्ठा बेच्ने, अथवा 2 कट्ठा छ भने 1 कट्ठा बेच्ने, त्यहीँबाट आएको सम्पत्तिले त्यही त्यो उपचार गर्ने, बाहिर पठाउने, बिहा गर्ने, व्रतबन्ध गर्ने भन्ने चलन छ नि। अब आज उहाँ पैसा नभए त के हुन्छ, बिहे चाहिँ 500 जना मान्छे बोलाएर 200 मान्छे बोलाएर एकदम धुमधाम गर्ने, पार्टी प्यालेसमा एकदम पार्टी गरेर गर्ने इच्छा थियो, त्यहाँ 8-10 लाख रुपियाँ 20 लाख रुपियाँ खर्च हुन्थ्यो भने आज त टिको लाएर बिहे गर्नु पऱ्यो, पार्टी प्यालेस पनि चलेन नि, बन्द भयो। त्यो कारणले गर्दाखेरि जग्गै बेच्न पाएन, जग्गाको दाम नै आएन, जग्गामा कसैले इन्ट्रेस्ट गरेन भनेदेखि हाम्रो मुलुकमा है फेरि अब औद्योगिक क्षेत्रमा उद्योगहरू भएको ठाउँमा त्यो नहोला, तर हाम्रो मुलुकमा अहिले पनि यो चाहिँ त्यो प्रथा छँदैछ। हजुरले अघि अमेरिकाको भन्नुभयो, अमेरिकामा पनि real estate main real estate कारोबार नै हो, त्यहाँको रियल इस्टेट कारोबारलाई कति प्रोत्साहन दिएको छ। यहीँ चाहिँ नजिकै भारतमा हाम्रो रियल इस्टेट कारोबार भनेको चाहिँ कत्रो चाहिँ ठुलो कारोबार छ होइन।
ठुलो उद्योग हो।
अब त्यहाँ चाहिँ सरकारले रियल इस्टेट कारोबारीहरूलाई गर्ने व्यवहार सबै अझै सहर बनाउनदेखि लिएर सबै कुरा रियल इस्टेट व्यवसायीहरूलाई दिइराखेको हुन्छ। तर यहाँ हाम्रो चाहिँ नीति नियम नै नआउने र नीति नियम ल्याउन ल्याउन खोज्यो, आउन आउन खोज्यो, बल्ल बल्ल बुझाएर यहाँ कस्तो छ भने अब एकदम प्रष्ट भन्नुपर्दाखेरि जस्तै हाम्रो चाहिँ मन्त्रालय, सहरी विकास मन्त्रालय भयो, भूमि सुधार मन्त्रालय भयो, विभिन्न मन्त्रालयमा चाहिँ कोही मन्त्री भएर आउनुहुन्छ भने कमसेकम त्यो सम्बन्धी बुझेको आउनु पर्यो कि। उहाँहरूको समय लगभग 6 महिना, वर्ष दिन, 2 वर्षभन्दा हुँदैन। अनि नबुझेको आइसकेपछि उहाँहरूलाई बुझाउनलाई बुझाउँदा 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 गऱ्यो, बुझेर अब बुझेर चाहिँ अब प्रष्ट भइसकेपछि उहाँको चाहिँ कुर्सी नै जान्छ अथवा उहाँसँगै बस्ने सचिवको सरुवा हुन्छ, विभिन्न कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रा नीति नियम, हाम्रो घर जग्गा व्यवसायका मात्रै होइन, विभिन्न खालका नीति नियमहरू बन्नलाई अड्किरहेका छन्। 16-17 वर्ष 20 वर्षदेखि चाहिँ नबनिकन बसिरहेका छन्।
भनेपछि हाम्रो आन्तरिक अर्थतन्त्र बाह्य क्षेत्र एकदम सबल छ, राम्रो छ, तर आन्तरिक अर्थतन्त्रमा माग बढ्न नसक्नु, आन्तरिक अर्थतन्त्र चलायमान हुन नसक्नुमा चाहिँ घर जग्गै हो मुख्य,
घर जग्गै हो। अब यो घर जग्गाले गर्दा अरू कुनै व्यवसाय नै चलेको छैन नि। घर जग्गा कारोबारले गर्दा होटल रेस्टुरेन्ट चलाएको छैन र लुगा कपडा चलाएको छैन। अहिले जाडोको बेला छ, मान्छेहरूको हेर्नु न भिडभाडै देखिँदैन होइन। पोहोर अब अहिले के भयो भने त पोहोरकै लुगाहरू यसो धोइधाइ गर्ने लाउने भन्ने कुरा भइसकेको छ।
होइन? अनि राष्ट्र ब्याङ्कले गर्ने नियमन त भइहाल्यो, अरू समस्या के हुन् त खास, किन चाहिँ यो घर जग्गा कारोबार हुन सकेन?
अब यसमा हामीले सरकारलाई मात्रै
अब सुरुमा त किताकाट भनिएको थियो होइन, वर्गीकरणको लागि किताकाट गरियो, त्यो खुल्यो, खुलेपछि त बढ्न पर्ने नि, किन बढेन भनेको?
यस्तो छ। अब यसमा सरकारलाई मात्रै दोष दिने कुरा पनि होइन, हामीसँग पनि केही कमी कमजोरी छन् होइन। त्यसमा के भयो भने जस्तै किताकाट बन्द भयो, भूउपयोग नीति लागू भयो, त्यसपछि वर्गीकरणको कुरा आयो। वर्गीकरण अहिले 753वटा पालिकामा, अहिले जम्मा 335वटा पालिकामा मात्रै भएको छ वर्गीकरण अहिले 3 वर्षमा हेर्नुहोस्। अब त्यो बाँकी पालिकामा वर्गीकरण भएको छैन। एउटा कुरा वर्गीकरण नभए ठाउँमा त अब किनबेचै भएन भन्दा पनि भइहाल्यो होइन। अब वर्गीकरण भएको ठाउँमा पनि वर्गीकरण कसरी गर्ने भन्ने एउटा सरकारको एउटा मापदण्ड त हुन्छ नि त। यसरी वर्गीकरण गर्ने, यसलाई कृषि गर्ने, यसलाई चाहिँ आवास गर्ने, यसलाई औद्योगिक गर्ने चाहिँ भन्ने कुरा हुन्छ। त्यो नै एकदम निर्क्योलै छैन कि अन्यल छ। वर्गीकरण भएका ठाउँमा पनि कति ठाउँ रोका पछि पनि भए, पुनर्वर्गीकरण पनि भए। त्यस कारणले गर्दा यी धेरै समस्याहरू छन्। स्थानीय निकायहरूका आफ्ना आफ्ना चाहिँ नियमहरू छन्, त्यहाँ समस्या छ। अनि अब अहिलेसम्म पनि घर जग्गा कारोबार एउटा चाहिँ हाम्रो सेलुनमा कपाल काट्ने सेलुनमा पनि उहाँलाई चाहिँ त्यो कपाल काटेको एउटा लाइसेन्स प्रमाणपत्र नभइकन, घरेलुमा दर्ता नभइकन काट्न पाइँदैन होइन। अब पान पसलदेखि लिएर हरेक किराना पसलदेखि खोल्दाखेरि त्यहाँ एउटा लाइसेन्सको सुविधा छ, दर्ता हुनु पर्यो।
कहीँ न कहीँ दर्ता हुनु पर्यो,
अब यत्रो चाहिँ जिडिपीमा चाहिँ 11-13% चाहिँ टेवा दिने संस्था, अरबौँको कारोबार हुने संस्था, न कसैको लाइसेन्स छ न कसैको केही छ, जसले जे गर्दा पनि भएको छ। त्यस कारणले गर्दाखेरि अब यहाँ घर जग्गा कारोबार गर्नेको नाममा यसो चाहिँ डोजर लगेर चाहिँ माटो समाइदिने, अनि त्यहाँबाट यसो मान्छेलाई देखाउने, बाटफुट पार्ने, अनि पैसा लिएर हिँड्ने पनि छ। अब त्यो व्यवस्थित छैन, अब मापदण्ड छैन केही पनि। मापदण्ड अनुसार चाहिँ बाटाघाटा चाहिँ ओपन स्पेस छोडेर गर्ने कमै मात्रामा छन्। त्यस कारणले हामीले पटक पटक सरकारमा पनि यसको एउटा लाइसेन्सको चाहिँ नियम बनाउनुहोस्, जसले घर जग्गा कारोबार गर्छ त्यो कारोबारलाई कम्पनीलाई लाइसेन्स दिएर मात्रै कारोबार गर्ने र डिजिटल आजको दिन अनुमति लिएका गर्ने भन्ने कुरा हामीले पटक पटक भनिरहेका छौँ।
अनुमति लिएकाहरूबाट मात्र कारोबार।
आज
यो त अघिल्लो वर्षकै बजेटमा घोषणा भएको कार्यक्रम हो, तर किन चाहिँ कार्यान्वयन भएन त?
आउँछ, मैले अघि के भने बजेटमा यति राम्रा कुराहरू आउँछन्, कार्यान्वयन हुँदैन। कार्यान्वयन हुने हुने बेलामा चाहिँ अर्को जान्छ, अर्को आउँछ, त्यो कारण भएको।
किनभने यो त 7980 को बजेटमै घोषणा भयो होइन र? हो।
त्यो कारणले गर्दाखेरि यो चाहिँ अन्यलमा छ क्या। जस्तै आजको दिन पनि हामीले के भनिरहेको छौँ भने आजको यो अत्याधुनिक चिजहरू सबै आइसके।
अनि यो औपचारिक कारोबार बढ्दा सरकारलाई पनि फाइदै हुने कुरा हो, तर किन कार्यान्वयन गर्न सकिरहेको छैन त?
खै अब यो चाहिँ अब सरकारी निकायलाई सोध्नुपर्छ।
होइन, तपाईँहरूले बुझ्नुभयो होला, तपाईँहरूले अध्ययन गर्नुभएको छ, अहिले भर्खर कार्यदल पनि बनाउनु भएको थियो होइन, सरकारले बनाएको कार्यदलमा तपाईँहरू पनि हुनुहुन्थ्यो, भर्खरै मन्त्रीलाई बुझाउनु पनि भएको छ।
मैले बुझ्ने त अघि भने नि बुझाएको छ, त्यहाँबाट कहिले अर्थ मन्त्रालय जान्छ, कहिले चाहिँ कहाँ जान्छ, सदनमा आउने, त्यहाँबाट चाहिँ फिर्ता हुने, के हुने, यस्तै यस्तै भइरहेछ।
के छ त्यो प्रतिवेदनमा, के छ सर?
तर अब त्यो यो वास्तविकता ल्याउनु पर्ने भनेपछि त्यसमा सबै पार्टीका मेरो चाहिँ अनुरोध के छ भने यो देशलाई चाहिने कुरा त जुनसुकै पार्टीलाई पनि चाहिने हो, सबै पार्टीका चाहिँ दलका नेताहरूले पनि अध्ययन गरेर त्यसलाई चाहिँ पारित गरेर ल्याउनलाई चाहिँ मेरो अनुरोध पनि छ। अब त्यो गर्दाखेरि चाहिँ राम्रो पनि हुन्छ। अनि जुन
के छ त्यो प्रतिवेदनमा मुख्य चाहिँ के छ सरहरूको माग?
हाम्रो
हजुर, निष्कर्ष के छ प्रतिवेदनको?
त प्रतिवेदनमा चाहिँ के छ भने यही अब चाहिँ लाइसेन्स प्राप्त अनुमति प्राप्त कम्पनीले मात्रै कारोबार गर्न पाउने मापदण्ड बनाउनु पर्यो, ब्रोकर सिस्टम गर्नु पर्यो। अब अहिले चाहिँ मैले भन्दैछु, अघि भर्खर पनि म एउटा मालपोतमा गएर आएको, अहिले हाम्रा पुराना खातापाताहरू धमिराले खाएका खातापाताहरू हेर्ने चलन छ अहिले पनि। अब त्यहाँ कर्मचारीहरूलाई पनि कति छ भने त्यो खातापाता हेर्दै जाँदा कहिलेकाहीँ त मिस्टेक हुन्छ नि, भेटिएन भनेर भेटिएन भनेर लेखेर पठाएर पछि भेट्यो भने त्यो कर्मचारी पनि कारवाहीमा परिरहेछ। अहिलेको डिजिटलाइज उसमा चाहिँ त्यो कमसेकम प्राविधिक हिसाबले सबै कुरा कम्प्युटरमा ल्याउने डिजिटल राइट गऱ्यो भने त कति सजिलो हुन्छ। यत्रो ठुलो उसमा चाहिँ सबै धमिराले खाएका चाहिँ कागजपत्रहरू छन्, त्यसमा हामीले पटक पटक गरिरहेको छौँ। अब सुधार हुन्छ भन्ने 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 भइरहेछ। अब यसपालि चाहिँ अलिकति राम्रै पनि छ, अब सायद आउँछ पनि होला कि, हामी आशा गरौँ।
अब अहिले कति, अब झन्डै 2% मात्रै हुनुहुन्छ क्यारे तपाईँहरू होइन, जसरी कम्पनीमा औपचारिक रूपमा कारोबार गर्ने, बाँकी 98% त व्यक्तिगत तौरमा कारोबार।
र यो हजुर व्यक्तिगतै छ। अब कम्पनी हेर्नु है, कम्पनी कस्तो छ भने हाम्रो 18,000 कम्पनी दर्ता छन् देशभरिमा। तर अब कम्पनीबाट कारोबार गर्दाखेरि फाइदा यो भूपयोग नीति र कृषि जस्तै छ भएको छ क्या हाम्रो। जस्तै भूपयोग नीतिमा चाहिँ हामीलाई कृषि आवश्यकता छ नि त, कृषि यदि साँच्चै नै हामीलाई आवश्यकता छ र राख्नुपर्छ भने मेरो विचारमा है फेरि त्यो कृषि राखेको जग्गालाई चाहिँ बढी प्राथमिकता दियो भने त जसले पनि राखिहाल्छ नि कृषिलाई। अब यहाँ त के भएको छ भने कृषिको महत्त्वपूर्ण आवश्यकता छ पनि भनेको छ, अनि सबैभन्दा त्यो चाहिँ 10वटा वर्गमा छुटिएका जग्गाहरूमध्ये सबभन्दा निम्न स्तरको चाहिँ दाम दर बेच्नुपर्दा चाहिँ कृषिमा को जग्गालाई राखेपछि त
अहिले वर्गीकरणमा पनि कृषिमा पर्लै भन्ने त मान्छेले डरै त्यही त होइन, होइन र?
पर्ला है भनेर डरै छ हो कि हो।
के हो र समस्या मूल त्यही त होला नि।
अब यो साँच्चै सरकारले चाहिँ चाहेको हो र राज्यलाई चाहेको हो र हामी सबैलाई कृषि जमिन राख्नुपर्छ भन्ने चाहेको भने अरूभन्दा त्यो कृषि जमिन राख्नेलाई चाहिँ बहुमूल्य बनाइदिउँ न। मै राख्छु कृषि, हजुरले राख्नुहुन्छ, सबैले राख्नुहुन्छ नि त कृषि। तर जानी जानी एकदम त्यो आफ्नो चाहिँ भइरहेको चिजलाई चाहिँ एकदम सस्तो नर्मल बनाउनु त कसैले चाहँदैन नि। मेरो एउटा चाहिँ अनुरोध पनि के छ भने कृषिलाई प्राथमिकता दिनु पर्यो। कृषि जमिन अझै पनि हामीसँग धेरै छ। अब हाम्रो पहिले त चाहिँ मिस्टेक भइसकेका छ, तर हाम्रो अब सहर बनिसक्यो, सबै बनिसकेपछि भूपयोग नीति आयो, पहिले आएर चाहिँ बनाउनु पर्ने हो नि त। आजको दिनमा असन इन्द्रचोकमा हिँड्दाखेरि हामीले 3 फुट 4 फुटका बाटामा हिँड्नुपर्छ, त्यसमा पनि यसो टेका लगाएर चाहिँ राखेका घर छन्, तिनीहरूलाई नाग्दै हिँड्नुपर्छ। त्यो आज जोखिम कति छ। अब एउटा चाहिँ सानो दुर्घटना भयो भने ती घरहरू के हुन्छन्, त्यहाँ बसेका मान्छेहरू के हुन्छन्, यसको जनजीवनको जो चाहिँ अस्तव्यस्तता छ, यो कसले जिम्मा लिने हो?
तपाईँहरूको एउटा ल्यान्ड पुलिङ गर्न पाउनु पऱ्यो, निजी क्षेत्रलाई दिनु पऱ्यो भन्ने एउटा माग छ होइन, जग्गा चाहिँ एकीकरण गर्न निजी क्षेत्रले पनि पाउनु पऱ्यो भन्ने छ।
हो
अनि अर्को चाहिँ यही कम्पनी मार्फत मात्रै घर जग्गा कारोबार भनेर भन्दै आउनुभएको छ।
हजुर, हो हो।
तपाईँहरूको राम्रै लबिङ गरिरहनु भएको छ। यो कम्पनी मार्फत लगानी गर्न थाल्यो भने अनि के मूल्य वृद्धि जुन अस्वाभाविक रूपमा जुन भनिन्छ नि, अब यहाँको घर जग्गा बेचेर लन्डनमा घर जग्गा आउँछ भन्ने जस्तो भएपछि अब नेपाल र लन्डनको होइन यति महँगो भइसक्यो, हामी पर क्यापिटा यति छ, हाम्रो पहुँचभन्दा बाहिर यसरी गइसक्यो, यति अस्वाभाविक मूल्य पुगेको छ होइन, दिन 2 गुणा रात 6 गुणा भन्ने जसरी, यसमा केही कन्ट्रोल हुन्छ?
यस्तो यो चाहिँ व्यक्ति व्यक्तिसँग किनबेच गर्दा चाहिँ मूल्य बढेको नै हुन्छ, किनभने अब मैले कति मूल्य हाल्छु अर्कोले त्योभन्दा बढी हाल्न सक्छ। तर जुन हामीले ल्यान्ड पुलिङको अवधारणा ल्यायौँ नि, ल्यान्ड पुलिङको अवधारणा ल्यायौँ भने ल्यान्ड पुलिङमा त्यहाँ जग्गा बढ्ने भन्ने कुरै हुँदैन।
यति विघ्न जुन छ,
जस्तै ल्यान्ड पुलिङमा चाहिँ जसको चाहिँ अब चाहिँ जग्गा छ त्यो सबैलाई एउटा एकीकरण गरिन्छ। एकीकरण गरिसकेपछि त्यसमा एउटा चाहिँ अवधारणा छ 40-60 होइन। अब 40-60मा चाहिँ जसले डेभलप गरेर त्यहाँ खर्च गर्छ, सबै थोक गर्छ, त्यो उसको तर्फमा 40% जान्छ र जग्गा धनीको तर्फमा 60% जान्छ। त्यसो हुँदा मूल्याङ्कन पनि भएन। अब त्यसमा बाटोघाटो यताउति सबै सब गर्दाखेरि 25-30% जग्गा बाटो र ओपन स्पेसमा जान्छ, बाँकी डेभलप गर्नेले 2-4% चाहिँ पाउन सक्ने भन्ने आशामा काम गरेको हुन्छ। अनि त्यसमा यो एकदम आकाशीय नै जग्गा धनीकै हुन्छ, व्यवस्थापन मात्रै अर्कोले गरिन्छ, डेभलप गरिन्छ।
ल्यान्ड चाहिँ जग्गा धनीकै हुन्छ, तर व्यवस्थापन मात्रै अर्कोले गर्ने भयो, त्यसमा डेभलपरले गर्ने भयो।
त्यो चाहिँ अब राम्रा स्मार्ट सिटीहरू डेभलप हुन्छन्, राम्रो हुन्छ, त्यो भोलि चाहिँ सजिलो हुन्छ, हिँड्नु ओर्न सबैलाई सजिलो हुन्छ भन्ने हिसाबले हो। त्यसो हुँदाखेरि यो जग्गा जुन किसिमले बढेर गएको छ त्यो बढ्दा पनि बढ्दैन। बढ्न चाहिँ स्वाभाविक रूपमा जग्गा चाहिँ किन बढ्छ भने जग्गा अब हाम्रो क्षेत्रफल त बढ्दैन नि, क्षेत्रफल त त्यति नै हो नि, तर हामी जनसङ्ख्या त बढिराखेको छ नि त। जनसङ्ख्या बढेको कारणले त्यो जुन चिज चाहिँ उत्पादन हुँदैन त्यति मात्रै छ भने त्यसको मूल्य त बढ्ने नै हो। तर अब यसलाई रोक्नको लागि चाहिँ ल्यान्ड पुलिङ अनि यी जस्तै एकल घरहरू छन्, सहरमा एकल घरहरू छन्, तिनीहरूलाई चाहिँ एकल घरहरूलाई विस्थापित गरेर उनीहरूले पाउने कुरा के छ, घरको घरै दिएर हुन्छ कि के गरेर हुन्छ, सरकारले यति नियम बनाएर एउटा चाहिँ अपार्टमेन्ट सिस्टमको चाहिँ ठुल्ठुला चाहिँ हाई राइज बिल्डिङहरू बनायो भनेदेखि त्यसमा चाहिँ समाधान हुन्छ भन्ने लाग्छ।
यो होइन, कम्पनी मार्फत कारोबार भयो भने अब औपचारिक कारोबार हुने पनि त, त्यो भएपछि त्यसको त सबै लेखाजोखा हुने भयो, मूल्य वृद्धिमा चाहिँ केही नियन्त्रण हुन्छ अथवा घट्छ?
होइन, कम्पनीबाट भयो भने त कतितिरबाट फाइदा छ भनेदेखि यो मूल्यवृद्धि एउटा चाहिँ घट्छ पक्कै पनि।
घट्ला त मूल्य वृद्धि घट्ला,
अर्को कुरा कम्पनीबाट चाहिँ राजस्व छली हुँदैन, कम्पनीमा चाहिँ सबै कारोबार देखाउनु पर्ने हुन्छ, राजस्व छली हुँदैन। अब यो चाहिँ विभिन्न लाभकर र चाहिँ मूल्याङ्कनहरू गरेर पास खर्च हाम्रो चाहिँ मालपोतले लिइरहेको छ, त्यसलाई अलिकति मिनिमाइज गरेर एउटा थैलीमा जतिमा किनबेच हुन्छ त्यतिमा चाहिँ कारोबार गऱ्यो भने देशकै राजस्व बढ्छ नि। आज त किनबेच कस्तो भएको छ भनेदेखि कुनै 1 करोडमा जग्गा अथवा घर किन्यो भने 10 लाख 15 लाख रुपियाँ थैली राखेर पास गर्ने चलन छ। त्यो धेरै चाहिँ हामीलाई चाहिँ सरकारले लिएको हुनाले अब 7% 7.5% लाभ कर लिएको छ होइन, त्यो घटाउने हो भने एक्चुअल थैलीमा पास गर्ने हो भने राजस्व पनि बढी आउँछ र सरकारलाई पनि राम्रो हुन्छ, व्यवस्थित सहर बन्छ।
दर घटाउनु पर्ला बरु होइन, त्यो राजस्व अनि मार्केट प्राइस र अनि के सरकारी चाहिँ रेट भन्ने यस्तो पनि दुई थरी हुन्छ त,
दर घटाउँ। हजुर हजुर। अब यहाँ त दुई थरी मात्रै होइन नि, यहाँ त चार थरी छ। एउटा ब्याङ्कमा हामीले लोन लिन गयो भने ब्याङ्कले एउटा रेट राख्छ, अब मालपोतमा जग्गा पास गर्न गयो भने अर्को रेट राख्छ होइन।
उसको भ्यालुएसन छुट्टै हुने भयो।
अब विभिन्न खाले चाहिँ भ्यालुएटरहरूले चाहिँ भ्यालुएसन गर्न जानुभयो भने अर्को रेट राख्छ। एउटै चिजको धेरैवटा रेट छ हेर्नु।
कम्पनी मार्फत कारोबार भयो भने चाहिँ त्यो सबै एउटा रेट हुनु होला नि त,
यसको चाहिँ ल्यान्ड मार्केट हुन्छ, जस्तै कम्पनी मार्फतबाट कारोबार भयो भने मेरो जग्गा कतिमा बिक्री हुँदैछ, जस्तै त्यो ल्यान्ड मार्केटमा चाहिँ के छ भने एउटा जग्गा सेलमा आयो भने त्यो जग्गाको दाम कसले कति कति हाल्दैछ, सबभन्दा बढी मूल्य जसले हाल्छ उसलाई दिने हो, थाहा हुन्छ।
त्यो सबै थाहा हुन्छ नि होइन? त्यो थाहा भएपछि त एकल दर कायम होला नि त, हुँदैन
यहाँ त के हुन्छ भने हो त्यो हुन पनि सक्छ होइन, कसैलाई मन परेकोलाई अलिक बढी चाहिँ लिएर चाहिँ लिने पनि हुन्छ। यहाँ चाहिँ कस्तो छ भने
होइन? त्यसपछि त्यो भयो भने चारवटा दर त नहोला नि त।
यहाँ अलिकति जग्गाको चाहिँ दामहरू यस्तो घरको दाम बढेको चाहिँ बिचमा जस्तै मैले मेरै चिज राम्रो छ भन्यो भने हजुरले पत्याउनुहुन्न, बिचमा अर्को मान्छे आएर चाहिँ ए एकदम राम्रो छ यहाँ छ भन्यो भने अब पत्याउनु पर्ने कुरा छ। अनि त्यो बिचको मान्छेलाई पनि पैसा चाहिँ अथवा रकमहरू जाने हुँदाखेरि त्यो किनबेच गर्ने मान्छेलाई अलिकति कम बेसी त भएको छ। यो ल्यान्ड मार्केट जुन भनेर भनेका छौँ हामीले, यो ल्यायो भनेदेखि अहिले सेयर मार्केट जस्तै हो
अब 98% चाहिँ व्यक्तिगत रूपमा कारोबार हुने भएपछि अब धेरैमा बाँड्यो, धेरैमा बाँडेपछि त भाउ घट्ला भनेर कसरी अपेक्षा गर्न सकिन्छ र?
भन्नाले होइन, भाउ घट्ने र नघट्ने भन्ने कुरा त जस्तै हामीले जस्तै
भाउ घट्ला र यति धेरै जुन अस्वाभाविक मूल्य वृद्धि छ त्यो चाहिँ नियन्त्रण कसरी होला भन्ने।
मैले अघि नै भने हाई राइज बिल्डिङ बनाउनु पऱ्यो। जस्तै 3 तला घर बनाउने ठाउँमा 50 तला 20 तला बनायो भने त त्यसको अवश्य पनि भाउ त त्यसै घट्छ नि त। त्यो खालको चाहिँ सिस्टमले हामीलाई त अब धेरै जग्गा चाहिएछ, एउटा चाहिँ 10 धुर जग्गामा अथवा 5 आना जग्गामा एउटा घर एउटा घर यसरी बनिरहेछ नि त। तर चाहिँ त्यो 20 आना जग्गामा चाहिँ 50 तले चाहिँ घर बनाउने हो भने त त्यहाँ धेरै अट्छ नि त। अनि जग्गा त धेरै निस्किन्छ, निस्केपछि त जुन चिज धेरै हुन्छ त्यसको त भाउ घटिहाल्छ नि। यहाँ त अपुग भएर पो त काठमाडौँमा कहीँ छैन ठाउँ। अब काठमाडौँ हुँदाहुँदै अब चाहिँ तल समतल सिद्धिसकेर डाँडा काँडा चाहिँ चढ्न थालिसकेको छ, अनि त्यो भइरहेछ होइन, त्यस कारणले त भाउ त बढिहाल्छ।
अन्त डाँडा डाँडामा प्लटिङ भइरहेछ नि। अब अमेरिकामा शुद्ध ठुलो कारोबार, ठुलो उद्योगका रूपमा लिइन्छ घर जग्गा कारोबारलाई, इन्डियामा पनि भन्नुभयो, जहाँ पनि हो। अब घर जग्गा मूल्यवान हुने भयो, मूल्यवान होइन, अनि एसेटको कारोबारमा होइन महत्त्व नहुने त कुरै भएन। यति महत्त्वपूर्ण खर्बौँको चाहिँ कारोबार हुने, खर्बौँको प्रपर्टीको चाहिँ भ्यालुएट हुने यो क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ त्यति राम्रो किन नभए होला, किन छवि चाहिँ त्यति राम्रो हुन नसक्यो होला सायद?
त्यही त नभएको त अब सबैलाई थाहा छ, एकदम यो चाहिँ क्षेत्र राम्रो नभइकन अरू व्यवसाय नहुने भन्ने कुरा जुन नीति नियम बनाउने ठाउँमा त्यहाँसम्म पुगेको छैन।
अब अहिलेको अर्थतन्त्रको मुख्य नै यही भनेर एउटा सहकारीले पनि अलिकति हिट गरे होला, होइन र?
हो, सहकारी पनि एउटा कारण हो होइन।
हजुर,
अब सहकारीको कारणले पनि अब सहकारीमा चाहिँ के थियो भने कसैले घर जग्गा किन्ने हो भने सहजै रूपमा तुरुन्तै ऋण पाउने हुन्थ्यो। सहकारीको अहिले अस्तव्यस्त भएको हुनाले सहकारीको कारणले पनि केही घटेको, तर सहकारीको कारणले भन्दा पनि किनभने हाम्रो देशका ब्याङ्कहरूसँग प्रशस्त पैसा छ ऋण लगाउने, तर त्यसको चाहिँ भएन।
त्यही त, तै पनि भएन भने मतलब अहिलेको मेन आन्तरिक अर्थतन्त्र चलायमान किन भएन भनेर सबैको टाउको दुखाइ छ।
विभिन्न विभिन्न कारण छन्।
अब यसमा
एउटा यो वर्गीकरण चाहिँ अब अहिले पनि वर्गीकरण भइसकेको छैन यत्रो वर्षसम्म, वर्गीकरणको त्यति राम्रो नीति छैन। अब वर्गीकरण कहाँ के हुने हो भन्ने कुरा थाहा छैन, एउटा त्यो भयो भनेदेखि। अर्को चाहिँ अब ब्याङ्कहरूले पनि आज चाहिँ ब्याङ्कहरूसँग पैसा हुँदा 7% 8%मा दिने, अनि त्यो पैसा सकेर हुने बित्तिकै एकचोटि 15% 18% बनाइदिने भएको हुनाले अब एउटा व्यवसायीले त मेरो ब्याङ्कमा यति ऋण लिएको छु, यति पर्सेन्ट ब्याज तिर्छु, यति नाफा गर्छु भनेर क्यालकुलेसन गरिराखेको हुन्छ।
योजना बनायो भने
त्यो क्यालकुलेसन चाहिँ अब एकैचोटि त्यो ब्याज बढाएपछि त्यो चाहिँ फेल खान्छ। त्यस कारणले पनि अब ब्याङ्कको भरोसा छैन क्या, अब यहाँ कसैप्रति भरोसा भएन। ल यहाँ आज चाहिँ यसो गर्ने भनेर ढुक्क हुने हो भने यो व्यवसाय फेरि आइहाल्छ।
हजुर, यो क्षेत्रको छवि पनि बनाउनु पर्यो। छवि बनायो भने तपाईँहरूको कुरा पनि सुन्नै पर्यो, नसुनिकन हुँदैन।
हो हो,
छवि बनायो भने इमेज राम्रो भयो भनेदेखि सजिलो होला। यो छवि पनि सुधार गर्नु पर्यो, यसलाई व्यवस्थित सहरीकरण पनि गर्नु पर्यो। यो क्षेत्रलाई चलायमान नबनायो भने अर्थतन्त्र चलायमान हुन नसक्ने जस्तो देखेपछि चलायमान त बनाउनै पर्यो।
बनाउनु पर्यो।
अर्थतन्त्र यो घर जग्गा व्यवसायलाई कसरी सुधार गर्ने त बुँदागत रूपमा भनिदिनु त। अब के के गर्नु पर्यो, कसले राष्ट्र ब्याङ्कले के गर्नु पर्यो, सरकारले के गर्नु पर्यो, व्यवसायीले के गर्नु पर्यो बुँदागत रूपमा?
अब पहिलो कुरा त सरकारले यो वर्गीकरण आइसकेपछि अब यसलाई चाहिँ वर्गीकरणको कुरा टुङ्ग्याउनु पर्यो। पहिलो कुरा वर्गीकरण कहाँ आवास हो, कहाँ चाहिँ कृषि हो, कहाँ के हो, यो टुङ्ग्याइदिनु पर्यो पहिलो कुरा। अनि अर्को कुरा हामीले चाहिँ जस्तै ल्यान्ड पुलिङ गर्ने, हाउसिङ अपार्टमेन्टहरू बनाउने, जग्गा जमिनलाई प्लानिङ प्लटिङ गरेर मात्रै धेरै जग्गालाई ओगट्ने होइन, तर थोरै जग्गामा चाहिँ धेरै मान्छे बसोबास गर्ने खालको नीति ल्याउनु पर्यो। अनि पहाडमा चाहिँ 4वटा 5वटा घर बनाएको ठाउँमा त्यहाँ बाटोघाटो पुर्याउने त्यत्रो खर्च गर्ने होइन, तिनीहरूलाई बरु अर्को ठाउँमा चाहिँ स्थानान्तरण गरेर राम्रो चाहिँ सहरतिर हुन्छ कि कहाँ पाएक पर्ने ठाउँमा त्यस्तो ठाउँमा गर्नु पर्यो र त्यो लगानी बाटोघाटोमा लगानी गर्ने बरु त्यता लगानी गर्नु पर्यो। अनि अर्को कुरा ब्याङ्किङ क्षेत्रबाट चाहिँ यसलाई घर जग्गा व्यवसाय भनेको हाम्रो उद्योग हो, यो उद्योग सोचेर यसलाई चाहिँ हेर्नुपर्छ भनेर नीति नियम बनाउँदाखेरि ब्याङ्किङ क्षेत्रले उद्योगलाई दिए जस्तो अनुसारले चाहिँ घर जग्गा व्यवसायलाई पनि दिनु पर्यो। यति भयो भनेदेखि घर जग्गा व्यवसाय फेरि पनि आउँछ, मजाले आउँछ, देशमा राजस्व पनि आउँछ, सबै थोक हुन्छ। यो त यहीँ चलायमान हुने हो नि त, यो कहीँ बाहिर जाने होइन। यहीँकाले चाहिँ जो हजुरले किन्नुहुन्छ मैले बेच्छु, त्यो चाहिँ सरकारलाई त ट्याक्स आइरहन्छ। एउटै जग्गाले हेर्नु चाहिँ सयौँचोटि छन्, त्यो आफ्नो जग्गाको दामभन्दा बढी पैसा त सरकारमा आइसकेको छ, ट्याक्स आइसकेको छ, घुमे सेयर जस्तो आइसकेको छ।
त्यो घुमे घुमे घुम्दा जति घुमे त्यो सेयर जस्तै भयो, सेयर कारोबार हुँदाखेरि पनि
त्यस कारणले गर्दाखेरि यसलाई जति चलायमान भयो यहीँ हाम्रै जनताको पैसा चलाउने हो, यहीँ जनताको पैसा घुम्ने हो, त्यस कारणले यो बाहिर जाने पनि होइन। अनि अझ अरू कुरा हामीले हदबन्दी पनि छ यसमा, हदबन्दीको विषय पनि हामीले उठाइरहेका छौँ। अब हाम्रो प्रत्येक चाहिँ बजेटमा ठुला ठुला सहरहरू बनाउने, आधुनिक सहर बनाउने, स्मार्ट सिटीहरू बनाउने भनेर चाहिँ बजेट भाषणहरू आइरहेको हुन्छ। तर हदबन्दीको कारणले गर्दाखेरि हदबन्दी जम्मा चाहिँ तराईमा 11 बिघा छ, काठमाडौँ उपत्यकामा 25 रोपनी छ। अब 25 रोपनीमा कत्रोमा स्मार्ट सिटी बनाउने हो होइन, 11 बिघामा कत्रो स्मार्ट सिटी बनाउने हो। यो हदबन्दी चाहिँ यो रियल इस्टेट कारोबार गर्ने व्यवसायी अथवा फर्महरूलाई चाहिँ यो हदबन्दी चाहिँ हटाउनुपर्छ भन्ने लाग्छ, तब मात्रै सहर बन्छ। अब आजभन्दा चाहिँ
ल्यान्ड पुलिङ दियो भने त्यसमा समेटिएला नि।
त्यसमा समेटिन्छ, त्यसको पनि एउटा राम्रो कानुन ल्याइदियो भने सरकारबाट आयो भने त्यसमा समेटिन्छ। फेरि आजभन्दा चाहिँ 40-50 वर्ष अगाडि बनेका सिटीहरू जस्तै राजविराज भयो, हेटौडा भयो, चाहिँ पञ्चायतकालमा बनेका चाहिँ एउटा ल्यान्ड पुलिङ गरेर बनेका, म उदाहरण पनि दिन्छु। हुप्राचोरमा हजुरलाई थाहा छ कि छैन, हेटौडामा हुप्राचोर भन्ने छ एउटा।
भयो, थाहा छ।
त्यो हुप्राचोर चाहिँ लगभग 20 बिघाको चाहिँ ओपन स्पेस राखेर त्यहाँ चाहिँ 20 मिटर 25 मिटरका बाटा, त्यो भनेको 2028 सालमा भनेको आजभन्दा लगभग 53 वर्ष अगाडि बनेको सहर त्यस्तो छ। अब हामी चाहिँ कस्तो सहर बनाउन गइरहेछौँ होइन, त्यस कारणले गर्दाखेरि थियो।
त्यतिखेर नगर विकास योजनाहरू थियो।
हो, त्यतिखेर नगर विकास योजना अन्तर्गत बनाएको त्यो अहिले चाहिँ कति रमणीय छ, कति राम्रो छ, कमसेकम हामीले त्यतिको चाहिँ अब कल्पना गर्दाखेरि चाहिँ त्यसरी कल्पना गर्नुपर्छ जस्तो लाग्छ मलाई त।
हजुर, यस सम्बन्धी प्रभावकारी नीति नियम चाहियो र ल्यान्ड पुलिङ मा निजी क्षेत्रलाई खुला गर्नु पर्यो, दिनु पर्यो र चाहिँ कम्पनी मार्फत मात्रै कारोबार हुनु पर्यो भन्ने तपाईँका सुझाव।
नीति नियम चाहियो। हजुर होइन, यो जस्तै हामी यसमा चाहिँ यो नयाँ अत्याधुनिक सहर बनाउनुपर्छ भन्नेमा हामी व्यवसायहरू लागेका छौँ। सरकारले बरु निगरानी गरेर, जस्तै अहिले हाम्रो यहाँ चाहिँ केबिडिएले पनि विभिन्न ठाउँमा गरिरहेछ, तर अहिले 15-16 वर्ष हुँदाखेरि पनि व्यक्तिको जग्गा रोका राखेर स्मार्ट सिटीको नाममा जग्गा रोका राखेर नबेच्न पाउने, न केही गर्न पाउने, न काम गरेको छ, केही पनि छैन। बरु सरकारले निगरानी गर्ने, प्राइभेट सेक्टरलाई दिने, यस्तो खालको बनाउनु भन्ने, कमी कमजोरी छ भने त्यहाँ निगरानी गरेर हेर्ने, त्यो गऱ्यो भनेदेखि हाम्रा चाहिँ यसो विदेशतिर जाने नेताहरूले चाहिँ विदेशी कस्तो भइसक्यो, अब हाम्रो देश कस्तो छ होइन, बुझ्नुपर्ने कुरा हो।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।